यहाँका गाउँका दाजुभाइ दिदीबहिनीहरू हुन्छ, समाज छन् अनि जो जसले पनि यहाँ खटिएका छन् सम्पूर्णलाई नै समग्रमा एकमुष्टमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि जुन आज हामीले एउटा टेम्पोररी इमर्जेन्सी सेल्टर जुन चाहिँ बनाएको थियौँ, अस्थायी आपतकालीन जुन चाहिँ आवास हामीले एउटा नामाकरण गरेका थियौँ, यसको जो कन्सेप्ट भनौँ यसको निम्ति विशेष गरी त हामीले धन्यवाद दिन भुल्न हुँदैन। त्यो विशेष गरी हाम्रो माननीय दाजु जिटिए प्रमुख चेयरम्यान अनित थापाज्यूको पहलमा जुन प्रकारले उहाँले सहयोग गर्नुभयो, जुन प्रकारले हामीलाई मोरल बुस्टअप दिनुभएको छ, गर्नुभएको छ, जुन प्रकारले उहाँले एउटा सपोर्ट दिएको कारणले गर्दाखेरि र हामीलाई एउटा होमा होस्टे मिलाउनुको निम्ति उहाँको जुन चाहिँ एउटा सहयोग छ त्यो एकदमै हामीलाई एउटा उहाँप्रति हामी कालेबुङवासीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। किनभनेदेखि उहाँले पनि हामीलाई यस विषयमा हामीले अग्रसर हुनुको निम्ति उहाँले सिग्नल नदिएको भएदेखि नगरपालिका अलग्गै एउटा निकाय भएकोले गर्दाखेरि गभर्मेन्टको धेरैवटा नियमहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो बिचमा बाँधेकोले गर्दाखेरि धेरै काम गर्नु हामीलाई असुविधा हुन्छ। र हामीलाई हाम्रो गार्जियन स्वरूप अनि थापाज्यूले जुन प्रकारले हाम्रो गोर्खा जनमुक्ति मोर्चाका विनोद तामाङज्यू अनि अनित थापाले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो, त्यसकै एउटा उदाहरण स्वरूप हामीले यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो पनि बाहिरबाट आउँदाखेरि आफ्नो घरको आँगनमा आउँदाखेरि एउटा भङ्गालिने एउटा कन्फ्युजन एउटा सृष्टि भएको थियो, जसमा चाहिँ अब घर जानु नपाउने एउटा जुन प्रकारको सिस्टम बनिएको छ, त्यसले गर्दाखेरि उहाँहरू कहाँ जाने, के गर्ने, कसलाई भन्ने भन्ने गुहार माग्दा माग्दा अन्तमा गएर हाम्रो सुपरभाइजर जो विकी थापा छ अनि हाम्रो नगरपालिकाको जति पनि मेलागनमा ड्युटी बसेका थिएन उहाँहरूको सम्पर्कमा आएपछि उहाँहरूले हामीलाई तुरन्तै खबर गरेपछि हामी रात बिरात 10-11 बजी पनि उहाँहरूलाई गएर उहाँहरूको निम्ति हामीले एउटा सेवा पुर्याउने हामीले एउटा प्रयास गऱ्यौँ। त्यो गर्दा गर्दै हामीलाई जुन चाहिँ आपतकालीन आवास जुन चाहिँ एउटा अस्थायी रूपमा हामीले बनाउनुको निम्ति जुन प्रकारले अध्यक्षले हामीलाई सपोर्ट गर्नुभयो त्यो अनुरूप आज हामीले यसमा पोलिटेक्निक कलेजमा एउटा बनाउन सक्यौँ। र यसमा के कस्तो प्रकारले हामीले चाँजो मिलाएको थियौँ भन्दाखेरि उहाँहरू जो जति पनि आउँछन् उहाँहरूलाई पार्षद पार्षदिकाको मार्फत आउने एउटा सिस्टम बनाएको थियौँ। यहाँ आएपछि हामीले सम्पूर्ण उहाँको जायजा लिएर स्क्रिनिङ गरेर उहाँलाई खानपिनको बिहान ब्रेकफास्टदेखि लन्च डिनरदेखि लिएर दिनभरिमा अलिकति चिया चमेलाको व्यवस्थादेखि लिएर यहाँ हेल्थ वर्करलाई दुईजनालाई खटाएको डेली दुईजना चारजना हाम्रो जति पनि अफिस स्टाफहरू उहाँको निगरानीको निम्ति यहाँ बस्छन्, रातिको नाइट गार्डहरू छन् है, यो सबैको एउटा सिस्टम बनाएर नै हामीले यहाँनिर एउटा यो आज एउटा सफल हाम्रो एउटा आवास बनिएको छ, टेम्पोररी आवास, जसमा चाहिँ हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो पनि घरमा व्यवस्था छैन उहाँहरूलाई राख्ने हामीले एउटा सिस्टम बनाएको थियौँ। र यसमा जो जतिले पनि हामीलाई सहयोग गरेको छ, सहयोगको कारणले गर्दा नै आज यो पूर्ण हुन सकेको छ र आज हामी खुसी पनि छौँ। दुईजना बहिनीहरूले 21 दिन पुरा गरिसकेको छ भनेदेखि दुईजना बहिनीले 14 दिन काटेर पनि 16-17 दिन भइसकेका छन् र उहाँहरू आज आफ्नो घरमा जानु हुँदैछ। हिजो मात्र मलाई त भन्दै थिए यहाँ बहिनीहरूले, सर हामी त अलिक दिन बस्छौँ नि यहाँनिर, यहाँनिर त एउटा घरभन्दा एकदम राम्रो हामीले फेसिलिटी पनि पाइरहेको छौँ। दिदीबहिनीहरू धेरैजना आइरहेको छन् है, अरू पनि भित्र अझै चारजना बसिराख्नु भएको छ हाम्रो बहिनीहरू। सबैजना मिलेर एउटा घर परिवार जस्तो साथी जस्तो एउटा अलग्गै एउटा फिल गर्नु पाएको छौँ। हामी एकदम खुसी छौँ यहाँनिर, अझै बस्छौँ नि भन्नु हुँदै थियो। र पनि अब यहाँनिर हेर्नुहोस्, अब एउटा हामीले जुन चाहिँ नियम बनाएको छ त्यो अनुरूप 14 दिन सकेपछि या त अप्ठ्यारो परेको अवस्थामा 21 दिन राखेर चाहिँ उहाँहरूलाई घर पठाउनै पर्छ। किनभने यहाँ बेसी बस्दाखेरि पनि के हुन्छ भने अरू नयाँ जति आउँछ उहाँहरूको अब जुन प्रकारले हामीले उहाँको स्क्रिनिङ गऱ्यौँ, यहाँ आज लगभग 15 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसेका छन्, उहाँहरूको सम्पूर्णको स्वाब टेस्ट गरिसकेको छौँ। तर उहाँहरूको नेगेटिभ आए तापनि अब नयाँ आउनेले भरे त्यो सङ्क्रमित भएर आएको व्यक्ति पसिदियो भनेदेखि उहाँहरू फेरि त्यसमा घुलमिल गर्ने एउटा चान्सेस हुन्छ। त्यसैले गर्दा र सिस्टम अनुसार उहाँहरूलाई घर जानु नै हुन्छ। उहाँहरू कोही बेला यहाँनिर आएर जो बसेका छन् उहाँहरूलाई यसो मोरल बुस्टरको निम्ति आएर यहाँ भोलिन्टियरी खटेर यहाँहरूलाई सहयोग पुर्याउनु एकदमै सक्नु नै हुन्छ। र उहाँहरूले भन्दा भन्दा पनि हामीलाई पनि दुःख लाग्दो कुरा उहाँहरूलाई यहाँबाट आज बिदा गर्नु पर्दैछ। तैपनि जुन प्रकारले उहाँहरूले यो जग्गामा बस्दाखेरि जुन चाहिँ नियम थियो त्यो नियमलाई कुनै प्रकारले पनि उल्लङ्घन नगरिकन त्यो नियमलाई सम्पूर्णलाई नै पालन गरेर यो ब्यारिकेडदेखि अगाडि पनि गएको छैन, घर परिवार पनि उहाँहरूलाई भेट्नु आएको छैन। जे जति हामीले प्रोभाइड गर्दैछौँ उहाँहरू त्यसमै सन्तुष्ट भएर बस्नु भएको छ। र त्यसैले गर्दाखेरि हामी उहाँहरूलाई एकदमै बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ हामी सम्पूर्ण नगरपालिका बोर्डको तर्फबाट। हुन त हामीले होटलमा राखेर पे क्वारेन्टाइनबाट नगरपालिकाको पहलबाट चारजनालाई पहिल्यैबाट हामीले उहाँहरूलाई घर पठाइसकेको छौँ। यो हामीले टिभी मार्फत हामीले जनाएनौँ पनि। त आज यहाँ एउटा अफिसियली यसरी हामीले चारजनालाई फेरि दिदीबहिनीहरूलाई हामीले घर पठाउने हाम्रो क्रम जारी गरेको छौँ। उहाँको आफ्नो अभिभावकहरू आउनु भएको छ, गार्जेनहरू आउनु भएको छ, उहाँहरूले लिएर जानुहुन्छ। र मेरो यो मिडियाको तर्फबाट एउटै गाउँलेवासीलाई अनि हाम्रो कालिम्पोङवासीलाई एउटै कुरा सेयर गर्न चाहन्छु। त्यो के भन्दाखेरि उहाँहरूको सम्पूर्ण जुन चाहिँ टेस्ट छ त्यो टेस्ट एकदमै नेगेटिभ आइसकेको छ। त्यसोले गर्दाखेरि उहाँहरूले गभर्मेन्टको सिस्टम अनुसार जुन प्रकारको नियम पालन गर्नुपर्ने हुन्छ त्यो पनि उहाँहरूले नियम एकदमै राम्रोसँगले पालन गर्नुभएको छ। त्यसोले गर्दाखेरि उहाँहरू गाउँघरमा जाँदाखेरि आज घर फर्केर जाँदाखेरि कसैले पनि उहाँहरूसँग आपत्ति नहोस्, किनभने उहाँहरूको सर्टिफिकेट हामीले एज गभर्मेन्टको रुल अनुसार हामीले उहाँहरूलाई प्रदान गरिसकेको छौँ। त्यो बमोजिम उहाँहरूको राइट हुन्छ आफ्नो घरमा बस्ने। त्यसोले गर्दा उहाँहरूको सामान्य जीवनलाई चाहिँ बिताउनुको निम्ति बाहिरबाट आएर आफ्नो घरको आँगनमा आएर यत्रो दिन बाहिर फेरि घरकै आँगनको बाहिर बस्नु पर्यो, बाध्यता थियो। सबैको स्वास्थ्यको कुरा हो, हामी सबै सतर्क हुनुपर्छ। उहाँहरूको कन्ट्रिब्युसन छ भनेदेखि जुन नियम छ त्यो नियमलाई उहाँहरूले पालन गरिसक्नु भएको छ। त्यो नियम पालन भइसकेकोले गर्दाखेरि आजदेखि उहाँहरू घर जाँदाखेरि चाहिँ उहाँहरूले सामान्य जीवन चाहिँ उनीहरूको राइट छ, त्यो पाउनुपर्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण गाउँवासीले पनि उहाँहरूलाई यसरी नै भव्य एउटा welcome गरेर उहाँहरूको मनोबललाई बढाइदिने र उहाँहरूलाई एउटा सामान्य जीवन भोलिदेखि उहाँहरू घरमा गाउँघरमा मजाले हिँडडुल गरेर आफ्नो आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही परेको खण्डमा यसरी अगाडि बढिदिने म निवेदन गर्दै आज सम्पूर्ण टोली जसले यस आपतकालीन आवासमा जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई नै एकमुष्टमा धन्यवाद दिँदै उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। र उहाँहरू स्वयं आज घर गएर चाहिँ एउटा गाउँमा जो पनि आउँदैछ गाउँ गाउँमा कुनै सिस्टम क्वारेन्टाइन सिस्टम बनाएको छ भनेदेखि त्यहाँ गएर एउटा भोलिन्टरी गरेर खटिदिने र यो पोलिटेक्निक कलेजलाई माया नमान्ने, कुनै दिन तपाईँको समय भने आएर यहाँ पनि एउटा भोलिन्टरी खटिदिने निवेदन गर्दै सम्पूर्णलाई एकमुष्टमा फेरि पनि धन्यवाद दिन चाहन्छु। Thank you.
म कस्तो हुन्थ्यो होला है, त्यो मलाई नै थाहा छ। म अब अरू केही पनि भन्दिनँ। त्यो दिनहरू चाहिँ म कहिले बिर्सिँदिनँ। म कसरी रुएको थिएँ होइन, म कसरी यहाँ एडजस्ट भएँ, तपाईँ आउनुभयो होइन, केही छैन। त्यो दिनहरू चाहिँ म बिर्सिँदिनँ। अरूले नदेखे पनि तपाईँलाई भगवान्ले देख्छ है, मल्टिप्ले हुन्छ होइन। म पनि देखि नै रहेको छु तपाईँले कति सेवा गर्नुभयो। जस्तै म कति सिरियस भएँ, क्वारेन्टाइनमा बसेको माथि पनि म अलग्गै बिमार भएँ होइन, तपाईँले डाक्टर भेज्नु ल्याउनु भयो है, ट्रिटमेन्ट चलिरहेको थियो 2 दिन, कति राम्रो, अहिले पनि सोध्नुहुन्छ होइन। तर जुन दिन म कालिम्पोङ आइपुगेँ है, आफ्नो जग्गामा आउँदाखेरि पनि बस्नु नपाएको घडीमा तपाईँले मलाई एक्सेप्ट गर्नुभयो। हुन त म म्युनिसिपालिटीको होइन, म ब्लकको हो, तर यति साह्रो तपाईँले मलाई एक्सेप्ट गर्नुभयो, मलाई हृदयबाट धेरै खुसी छ। अरू त म केही भन्नु सक्दिनँ। त्यो दिनहरू सम्झेर आउँदा चाहिँ मलाई रुन मन लाग्छ। आफ्नै गाउँमा फर्केर आउँदाखेरि बस्ने जग्गै छैन, पानी परिरहेछ है मेला ग्राउन्डमा, खाना छैन, पानी छैन, बस्ने जग्गा छैन, पानीले भिजिरहेको छ। एउटा आफ्नो गाउँको चेलीबेटी आउँदाखेरि पनि बस्ने जग्गा नै उनीहरूले दिएन, उनीहरूले केही इम्प्रुभै गर्नु सकेन होइन। तर रवि सर 10 बजी राति आएर मलाई आफ्नो डोर खोलिदिनु भयो। मलाई एकदमै खुसी छ, म त्यसमा दुःखी पनि छु, खुसी पनि छु। म 8 बजी आइपुगेँ है, 8 बजीसम्म 2 घन्टा मलाई मेला ग्राउन्डमा उभिएर राखेको, त्यति बेलासम्म पनि मलाई कसैले केही गर्नु थियो। मेरो भाइहरू, कृष्ण भाइहरू, उनीहरूलाई होटल भन्यो, तर होटलमा कुनै एलाउड थिएन। कोसिस त गर्यो है, जुन मलाई एक्सेप्ट गर्नुपर्ने ब्लककोले उनीहरूले मलाई गर्दैन, तर रवि सरले मलाई गरिदिनु भयो होइन। अहिलेसम्म कति केयर गरिरहनु भएको छ खानपिनमा, सबै कुरोमा। म 2 दिन यहाँनिर यति सिरियस भएको थिएँ है, र पनि डक्टर ल्याइदिनु भयो होइन। म खुसी छु। अहिले घडीमा अब राम्रै भएर निस्केँ होइन, नेगेटिभ आयो। एकदम सबैलाई नै धन्यवाद दिन्छु है, सबै वर्करहरूलाई, नर्सहरूलाई, डक्टरलाई। अब अरू त केही भन्नु सक्दिनँ।